दर्शकवृन्द नमस्कार, मेरो नाम चाहिँ राजेन्द्र खत्री। आज म निसिखोला गाउँपालिका वडा नम्बर 2 बायखोलामा भएको एक कृषि फर्मबाट भिडियो बनाएको छु। आज भिडियो भनेको भदौ महिना र असोज महिनामा कुन कुन तरकारी लगाइन्छ त र कुन तरकारी लगाइसकेपछि कुन तरकारीले कस्तो फल दिन्छ भन्ने कुरा हामी भिडियोमा देखाएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र आगामी दिनमा हामीले तरकारीको बारेमा भिडियो बनाइराख्नेछौँ र तपाईँको मोबाइलमा आउनेछ। र आज चाहिँ भदौ र असोज महिनामा कुन कुन तरकारी लगाए राम्रो हुन्छ त भन्ने विषयमा छ। र रायो पासे साग खेती गर्न सक्नुहुन्छ असोज महिनामा, यसको पनि राम्रो मानिन्छ असोज भदौ असोजमा लगाउनु भयो भने। र त्यसपछि धनियाँ खेती पनि भदौ असोज महिनामा लगाइन्छ, यो पनि त्यति बेला लगाएको राम्रो मानिन्छ। त्यसपछि सिमसाग खेती चाहिँ हिलोमा लगाउने खेती हो, हिले खेती मानिन्छ यसलाई। यो पनि भदौ असोजमा लगाइन्छ यो खेती पनि। र फोके पासे साग पनि भदौ असोज महिनामा लगाएपछि नि राम्रो मानिन्छ। र तोरी साग, चाइनिज तोरी साग पनि यही भदौ असोज महिनामा लगाइन्छ। र सोप पनि यही भदौ असोज महिनामा लगाइन्छ। त्यसपछि केराउको मन्टा चाहिँ पनि भदौ असोज महिनामा लगाइन्छ। र फुलकोपी पनि यही भदौ असोज महिनामा लगाउने गरिन्छ। बोर्काउली पनि त्यही भदौ र असोज महिनामा लगाइन्छ। बन्दाकोपी र अर्को मुला पनि यही भदौ असोजमा लगाइन्छ। गाजर खेती पनि गर्न सकिन्छ। र टमाटर खेती पनि गर्न सकिन्छ भदौ असोज महिनामा। र केराउ खेती पनि गर्न सकिन्छ। प्याज खेती पनि गर्न सकिन्छ। लसुन खेती पनि गर्न सकिन्छ। र चुकन्दर पनि गर्न सकिन्छ भदौ महिनामा, असोज महिनामा। आलु खेती पनि गर्न सक्नुहुन्छ। भदौ र असोज महिनामा गरिने खेतीको बारेमा देखाएको छु। यसरी गरिन्छ। यी खेती गर्नुभयो भने राम्रो हुन्छ।
र।
18 आइटमको खेती गरिन्छ। अझ अरू पनि गर्न सकिन्छ, तर पहाडी क्षेत्रको लागि राम्रो उत्तम मानिन्छ। र हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि फेरि अर्को भिडियोमा भेटौँला।